हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ म चाहिँ हेटौँडाबाट स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर उठेको, अब उठेर नुहाइधुवाइ गरेर खानासाना खाएर म चाहिँ अब छिटो हिँड्नुपर्ने हुन्छ होइन, किनकि अब काम पनि गर्नु पऱ्यो, काम छुटेको नि एक हप्ता बढी भइसक्यो नि। र आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट छ मेरो। यो गाइस, अब चाहिँ म नुहाइ धुवाइ गरेर अब निस्कनु पर्ने हुन्छ।
आमा, हामी चाहिँ के दुइटा मन्दिर गएर आयो होइन, पागलीलाई भनेको
के
हामी चाहिँ दुइटा मन्दिर गएर आयो नि त, के दक्षिणकाली चन्द्रगिरी। पागलीलाई चाहिँ थाहै थिएन कि
लिली आइज, ल ल आइज आइज।
त्यसले हामी गयो थाहा पायो भने त्यसले साले मलाई नभनेर गयो भने कराउँछ कि त्यसले पागलीले।
कसले
अनि त्यसपछि अनि त्यो दक्षिणकाली जानुपर्ने हो भएको छ नि त, त्यो गएको छैन कि।
यता ओके सुत सुत सुत।
हामी त अनि एकै दिन दुइटै गएर आएको हो नि त। पहिला दक्षिणकाली गएर आयो, अनि फर्केर अनि फेरि 10 बजीतिर फेरि चन्द्रगिरी गएर अनि 2 बजीतिर
साथीहरू, अब हामी चाहिँ अब चितवनतिर लाग्न पर्ने हुन्छ है। कपाल बाटेर कता हिँडेको, कपाल बाटेर हट भएर पट भएर। मैले त्यो तल गएको लिली र त्यो तलै झऱ्यो,
छोडेर आयो तल, तल कुकुरसँग सुत्छ अनि त्यसै झगडा गर्छ त्यो कुकुरसँग।
गेट खोलेर गएको दिन यहाँ तल झरेर मात्र ढोका त लगाएको,
बाहिर गयो क्या, बाहिर गेट जसले पनि खोल्छ
बाहिर ढोका त लगाएको।
त्यो त आमाहरूले तिनीहरूले लिएर जाँदैन अलग गर्दैन,
तिम्रो दुईवटा बहिनी तल झरिहाल्यो,
तल तलै बसिरहेको तिनीहरू होइन, तलै बसिरहेको त्यतिकै।
सालीहरू। खै दुइटै तल एउटा झऱ्यो पहिला, पछि अर्को झऱ्यो। सो गाइज, अब चाहिँ हामी चाहिँ अब चितवनको यात्रा गर्दैछु। म चाहिँ घर जानु पऱ्यो नि, उसलाई छोडेर उसको चाहिँ घर यहीँ हो नि त। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ। ससुराली धेरै बस्नु हुँदैन कि, ससुराली धेरै बस्यो भने क्या हुन्छ। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर क्युटी भएर हामी हेरेको हेरे, केटो हेरेको हेरे।
चाहियो कि त्यो भनेर
चाया परेको
होइन, ल अलिअलि चाहनु ल त्यो बान्नु, त्यो बान्नु, त्यो यताको बान्नु न,
आइया कानमा हान्नु क्या।
यताको बान्नु पगाइदिए ल चक्लेट ल। खोइ लिली आएन, त्यो मात्रै आयो, लिली आएन। ललिपप दिनु त कस्तो मारे दुइटा हातको समातेर आयो।
अघि दिएकै एउटा ग्राम 2 ग्राम खाइदियो अरे यसले। यसले चाहिँ एउटा टुक्रा खसेको टुक्रा खायो।
जाने हो क्या यहाँ जाने भनेपछि चम्केर बस्छ फेरि।
चम्किने ताराहरूमा चम्किने आकाश। गाइस, मेरो कपाल पनि चटक्क बाँधिसकेको छ होइन। अब म चाहिँ अब एकछिनपछि अब चिया खाएर चाहिँ अब यहाँ हिँड्छु होइन। अनि बाटोमा अब भ्लग बनाउन एक्लै हुन्छ, सकिँदैन होला, त्यही भएर एकछिन ट्राई गर्छु म होइन। अनि अब एकैचोटि घर गएर भ्लग बनाउँछु, त्यही हो। मुना गरौँ। मेरी माया फुल जस्तै।
थुक्पा बनाउनु भनेको थुक्पा भन्नु नि त, अनि चाउमिन थुक्पा बनाउनु भए त बनाइदिइहाल्छु।
नलकोटीको थियो होइन, नलकोटीको।
यो हो कि एकै ठाउँमा हालिदिनु।
ल गाइज, अब हिँडेँ म त घरतिर। साथीहरू अहिले चाहिँ म चाहिँ होइन लगभग लगभग ससुरालीबाट चाहिँ लगभग लगभग चितवन र हेटौँडाको आधीमा चाहिँ आइसकेँ होइन। अनि तपाईँहरू भन्छ होला सर यो त ससुराली आउँछ जान्छ, यसको के हो भन्ला होइन। वास्तवमा चाहिँ यस्तो हो, अब हाम्रो चाहिँ परिवार फ्यामिलीहरूमा चाहिँ होइन सबै सहमत छ र हामी आउने जाने, अब दसैँमा टिका लाउनु उसको घरमा म जाने, ऊ मेरो घर आउने, हामी यस्तो छ होइन सबै कुराहरू। अनि र वास्तवमा भन्दाखेरि हामी कानुनी रूपमा चाहिँ अब कागजी रूपमा चाहिँ हामी प्रमाण चाहिँ अब हाम्रो चाहिँ बिहा नै भइसक्यो होइन। अनि त्यही हो साथीहरू, सबै कुराहरू अब भ्लगमा भनिरहनु पर्दैन, जरुरी पनि छैन होइन, सबै कुरा खुलाउनु पर्ने छ भन्ने छैन। र के होइन साथीहरू, यस्तै हो। मलाई चाहिँ खासमा नि यो पुल चाहिँ होइन एकदम रमाइलो लाग्छ कि यहाँको चाहिँ होइन, यो बिचमा छ होइन, यो चाहिँ चितवन र हेटौँडाको बिचमा छ यो पुल चाहिँ, यस्तो दामी लाग्छ मलाई यहाँको चाहिँ यो ठाउँ चाहिँ। सो त्यही भएर म चाहिँ एकछिन यहाँ रिल्याक्स गर्नलाई, एकछिन आनन्द लिनलाई चाहिँ यहाँ म आएको छु बस्नलाई होइन। आनन्द लाग्छ कि, यस्तो दामी भ्यू देख्छ कि, यस्तो दामी भ्यू देख्छ। साथीहरू अब यहाँबाट जानुपर्ने हुन्छ होइन। अब घर अब आधी घन्टा लगभग एक घन्टा मात्रै घर पुगिन्छ होइन, किनकि जानुपर्ने हुन्छ। मैले त किनकि स्कुटी त मैले वहाँ बाटो छेउमा राखेको छु नि त, त्यहाँनिर अब सामानहरू छ, अब 1 करोडको सामान छ त्यहाँनिर मेरो होइन। 1 करोडको सामान हरायो भने त म त बर्बाद हुन्छु नि त, फेरि म त फेरि बडा मर्कामा पर्छु नि त। त्यही भएर अब यहाँबाट लाग्नुपर्ने हुन्छ साथीहरू। अब अरू भ्लग भनेको अब घर गएर बनाउने छु, घरमा अब फ्यामिलीलाई भेटेर। साले एक हप्तापछि घर फर्किँदाखेरि त निकै गाह्रो हुँदो रहेछ। साले विदेश गयो भने झन् मेरो हालत के होला है साथीहरू। एकछिन बस्यो, एकछिन रमाइलो भयो, एकछिन आनन्द, एक्लै कहिले अब एक्लै पनि यसो हिँड्नु पनि रमाइलो लाग्दो रहेछ साथीहरू। अब नेक्स्ट भ्लगहरू, अब अरू भ्लग चाहिँ म घर गएर गर्छु। साले के भनेर थुकेको त साले हेलमेटै भरि परेछ म्याम फुली। बाटो गाडीले हान्दैला भने डर के म्या कसम। साले बाटो पनि कस्तो गनाएको म्या, साले हेलमेटै भरि थुकै थुक परेछ। साले एउटाले पुकार खाएर पुरै के अरे मास्क, एउटाले पुकार खाएर मास्क लाएर मास्कमा थुके जस्तो मासालाई हेलमेटमा मासालाई गनाएर हेलमेटमा थुकेछु मैले त। पुरै पुस्न पऱ्यो अब, खतम भयो।
कहिले कहिले अब अन्डरस्ट्यान्डिङ अब हुन्छ, कहिले काहीँ झुकिन्छ। ल नुहाइदिएन होला। सो गाइस म चाहिँ अहिले घर पनि आइसकेँ। फेरि यहाँ फेरि धुवा फेरि यस्तो बनाइरहेको छ, लामखुट्टे लाग्छ भनेर। यहाँ त लामखुट्टे बवाल लाग्दो रहेछ। काठमाडौँमा त अब त्यस्तो पनि लामखुट्टे थिएन नि त, हेटौँडामा पनि थियो लामखुट्टे त, अब यहाँ पनि लाग्दो रहेछ। ल गाइस अब मेरो चाहिँ होइन, अघि नै मैले भिडियोमा भन्थेँ नि मैले के अरे 1 करोडको माल, 1 करोडको माल चाहिँ मेरो चाहिँ के हो भने धुवाले बढ्नु थालिसक्यो। 1 करोडको माल मेरो के हो भने म तपाईँहरूलाई देखाउँछु है। 1 करोडको माल यो हो लाली गुराँस, 1 करोडको माल है। किन 1 करोडको माल भन्यो भने यो भनेको मेरो बुढीले दिएको हो होइन। यो भनेको 1 करोडभन्दा नि बडो के अरे त्योभन्दा पनि धेरै अझै महत्त्व छ कि, किनकि आफ्नो माया गर्ने मान्छेले दिएको चिज त्यो 1 करोडभन्दा नि बढी कति कति त्यो हो कि। सो गाइस अब म चाहिँ अब मुनाले अब उता काठमाडौँबाट ल्याएको चिनो आमालाई दिन्छु, आमाको रियाक्सन कस्तो हुन्छ है हेर्न पऱ्यो है। आमालाई चाहिँ त्यो ल्याइदिएँ कि के म्याक्सी भन्छ, म्याक्सी लगाएर अब ट्याक्सी चढ्न जाउँ भन्छु म चाहिँ। है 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 तँलाई मासला त छिटै ल गुराँस खा, गुराँस खा पुन्टे मुदर चिनेन क्या मुदरले। ल
के
मुनाले ल्याइदिएको के अरे उसको आमालाई दुईटा ल्याइदिएको
के हो यो लुङ्गी?
लुङ्गीहरू के भन्छ त्यसलाई, म्याक्सी के के हो?
ए ठिक्कै गरेछ म्याक्सी किन्न पर्ला अब गरममा लाउँ भनेको थिएँ,
उता आमालाई दुईटा ल्याइदिएको, काँधमा बोकेर हिँडेको होइन हेर
ठिक्कै गरेछ।
कस्तो दुईटा कलर ल्याइदियो। कालो मात्र राम्रो थिएन, राम्रो त राम्रो थियो अनि
अर्को छ दुइटा यसरी पुग्यो चाँडो चाँडो आएपछि भयो।
हुन्छ ठिक हुन्छ त।
हुन्छ कति ल्याइदिएको छ लामो तन्किने त्यो तन्किने ल्याइदिएको पनि कति 1100 1100 भने भन्थ्यो। ल्याइदिनु
निलो त अलिक कस्तो खालको लाइट कलर, यो चाहिँ राम्रो है।
मनपर्ने मनपर्ने
गर्मीमा ठिक्क हुन्छ कि
गरममा त लुङ्गी त्यसरी लाउनु सधैँ
त्यही लाउनु।
मेक्सी किन्नु पर्दैन भन्ने कि
यस्तो त्यो यस्तो थियो क्या, त्यो मोजा हालेको त्यो त अलिक कस्तो केटी लाउनु थियो नि, त्यो यस्तो ल्याइदियो दुइटा लाइन। नहेर त्यसरी माया लाउँदछ।
भयो। ठिक्क के लामो रहेछ क्या त्योभन्दा।
घट ठिक हो, भयो भयो छोड्यो। सो गाइस अब आजको भ्लग चाहिँ यति नै होइन। मैले त आमालाई अब मुनाले दिएको लुङ्गी पनि दिइसकेँ होइन, आमा त एकदम खुसी होइन। के भन्यो भने गर्मी पनि लागेको थियो, मैले लिन पर्ने भनिरहेको थिएँ, कस्तो बुझेर ल्याइदिएको अरे। अब बुहारी नानी अब ल भिडियो हेर है, कस्तो बुझेर ल्याइदिएछ, मनको कुरा बुझ्दैछ भन्ने रहा आमाले। अब सो गाइस अब आमाहरू खुसी भयो भने आफू पनि खुसी हुन्छ होइन, आमा दुःखी भयो भने आफूलाई पनि दुःखी लाग्छ। सो गाइस त्यही हो होइन।
आफ्नो आमालाई भनेको सधैँभरि माया गर्नुपर्छ है, किनकि आमाको जस्तो माया कसैले दिन सकिँदैन त। त्यही हो गाइस, अब आजको भ्लग चाहिँ यति नै। हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ तपाईँलाई मेरो भ्लगहरू होइन। अनि अब सधैँभरि अब भ्लग बनाउनु त सकिँदैन होइन, किनकि काम हुन्छ, टाइम हुँदैन। अब भ्लगहरू भनेको मेरो अब होलीको आउँछ नि, अब त्यहाँ चाहिँ अब भोलिबाट चाहिँ मेरो भ्लग बन्द हुन्छ, किनकि म अहिले एक हप्ताको लागि फ्री टाइममा थिएँ। मैले फ्री टाइममा बनाएको भ्लग हो। हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। So guys okay bye.